ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमां शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। देवी प्रपन्नार्थि हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सम्पूर्णमा राधे राधे। 2082 सालको यो पावन अवसर शुभ विजयादशमीको सम्पूर्ण ग्रामवासी, नगरवासी, राष्ट्रवासी सम्पूर्णमा मङ्गलमय शुभकामना व्यक्त गर्दै आज हामीहरू विशेष यस नवरात्रको कार्यक्रमहरूको कुराहरू गर्नेछौँ र विशेषतः यो नवरात्रमा कसरी पूजा गर्ने, महाकाली, महालक्ष्मी, महासरस्वती भगवतीको कुन तरिकाबाट पूजा गर्ने, कुन मन्त्र जप्ने र के पाठ गर्ने, कसरी जमरा राख्ने, त्यसको बारेमा हामीहरू यहाँहरूलाई बताउनेछौँ। र विशेषतः नवरात्रभरि कुन कुन कर्म कुन कुन साइतमा गर्ने, कति बजे गर्ने, त्यसका बारेमा पनि हजुरहरूलाई हामी विशेष चर्चा परिचर्चा गर्दै हजुरहरूलाई हामी साइतको बारेमा पनि बताउनेछौँ। र यस नवरात्रमा हामीहरू रहेर भगवतीको कसरी आराधना गर्दा के हुन्छ र त्यसको बारेमा पनि हामी बताउनेछौँ। र विशेषतः भगवतीको आराधना गर्दा के खाने, के लाउने, कसरी भगवतीको पूजा गर्ने, कुन तरिकाबाट पूजा गर्ने, पूजाको विधि विधान पनि हामी शास्त्रले बताए अनुसारले हजुरहरूलाई हामी यहाँबाट बताउनेछौँ। हजुरहरू यस कार्यक्रमलाई हजुरहरूले अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ भन्दै आउनुहोस्। अब हामी ढिला नगरिकन यस विजयादशमीको बारेमा, यस नवरात्रको बारेमा र हिन्दू धर्मबाट यो नवरात्र किन मानिएको त्यसको बारेमा हजुरहरूसँग हामी चर्चा परिचर्चा गर्नेछौँ। एक वर्षमा हाम्रो हिन्दू धर्म अवलम्बीहरूको चाडपर्वमा रहेका चारवटा नवरात्रहरू रहेका छन्। चारवटा नवरात्रमा पनि विशेष नवरात्र यो आश्विन पक्षको शरद ऋतुमा पर्ने, जसलाई शारदीय नवरात्र पनि भनिन्छ। यस नवरात्रमा भक्ति गर्ने व्यक्तिहरूले, भगवतीको आराधना गर्ने व्यक्तिहरूले सुख, समृद्धि, ऐश्वर्यको कामना गर्दै उहाँहरूले पूजा गर्नुहुन्छ भने कोही तान्त्रिक व्यक्तिहरूले दश महाविद्याको साधना गर्नको लागि पनि यो नवरात्रलाई उहाँहरूले मेन टार्गेट गराइरहनु भएको हुन्छ र दश महाविद्याको उहाँहरूले यस नवरात्रमा साधना गरेर भगवतीको असीम अनुकम्पाद्वारा उहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्दै यस विषयमा अब हामी विशेषतः यो नवरात्र आश्विन महिनाको शारदीय नवरात्र रहेको छ र अश्विन महिनाको कृष्ण पक्षमा 16 श्राद्ध पर्दछ। त्यस 16 श्राद्धमा पितृहरूको पक्ष रहेको छ भने आश्विन महिनाकै शुक्ल पक्षमा पर्ने यो प्रतिपदादेखि पूर्णिमासम्म हुने यो नवरात्र, यसलाई हामी शारदीय नवरात्र भन्छौँ। विशेषतः नवरात्र 9 दिनका हुन्छन्, त्यसमा पनि हाम्रो विजयादशमी, एकादशी र पूर्णिमासहित शारदीय पूर्णिमासहित हामीले लगेर हाम्रो पर्वहरू 15 दिनका यसरी शास्त्रहरूले पनि बताइरहेका छन्। र यस नवरात्रमा प्रत्येक दिन प्रत्येक अलग अलग देवीहरूको पूजा गरिन्छ र सप्तमीका दिन फुलपातीहरू भित्राइन्छ, अष्टमीका दिन भगवतीको विशेष तरिकाले पूजा गरिन्छ र भगवतीलाई कसै कसैले बलि पनि दिनुहुन्छ र दशमीका दिन विसर्जन गर्दै यसको भगवती दुर्गाको टीका प्रसाद लाउने परम्परा हाम्रो परापूर्वकालदेखि आइरहेको छ। त्यसका बारेमा पनि हजुरहरूलाई हामी बताउनेछौँ। र जति पनि धर्मानुरागी भक्त सज्जन हुनुहुन्छ, जति पनि हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो घरमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य, अभिवृद्धिको कामना गर्दै उहाँहरूले नवा दुर्गाको पूजा गर्नुहुन्छ, चण्डी पाठ गर्नुहुन्छ, दुर्गा सप्तशतीको पाठ गर्नुहुन्छ, कसैले मन्त्र जप गर्नुहुन्छ, कसैले प्रत्येक दिन तिलको हवन गरेर भगवतीलाई आराधना गरेर खुसी बनाउनुहुन्छ भने कसैले पञ्चोपचार, कसैले दशोपचार, कसैले षोडशोपचारद्वारा पनि भगवतीको पूजा गर्नुहुन्छ। र कोही कोही भगवानका भगवतीका परम भक्तहरूले पनि यस नवरात्रलाई अत्यन्त राम्रो तरिकाले पूजा गर्दै भगवतीको परम आराधना गर्दै भगवतीकै स्वरूपलाई आमा सम्झेर पूजा गर्दै उहाँहरूको ठुलो आशीर्वाद प्राप्त गर्न पनि सक्नुहुनेछ। र यो नवरात्रमा रहेर हामीले भगवतीको अनेक प्रकारका पूजाहरू गर्न सक्छौँ। भगवतीलाई खुसी बनाउनको लागि अनेक प्रकारका वस्तुहरू चढाउन सक्छौँ। भगवतीलाई केवल भगवतीलाई खुसी पार्नको लागि मात्रै पनि हामीले यो नवरात्रको पूजाहरू गर्न सक्छौँ भने विशेषतः हाम्रा शास्त्रहरूमा के बताइएका छन् भने भगवती दुर्गाले महिषासुर जस्ता दानवहरूलाई जब वध गरेर विजय प्राप्त गर्नुभयो, त्यो विजयलाई पनि अहिलेका हिन्दूका जो धर्मावलम्बीहरू हुनुहुन्छ, सत्य सनातन वैदिक भागवत धर्ममा रहेर वेदलाई वेद प्रणहितो धर्म भनेर जुन मूल नाराका साथ हिँड्नुहुन्छ, उहाँहरूले पनि यो नवरात्रलाई अत्यन्त ठुलो पर्वको रूपमा मनाउनुहुन्छ। जसरी भगवती देवीले महाकालीले महिषासुर दानवलाई विजय प्राप्त गर्नुभयो, त्यसै गरी यो संसारले पनि त्यस्ता ती महिषासुर जस्ता दानवहरूलाई भगवतीले विजय प्राप्त गर्नुभयो भने त्यही पर्वलाई लिएर पनि विजयादशमी पनि भन्ने गरिएको छ भने र अनेक पुराणहरूमा आउने गर्दछ। भगवान रामचन्द्रले पनि त्रेता युगमा रावणको जब वध गर्नुभयो, त्यही वधलाई उत्सवको रूपमा लिएर, पर्वको रूपमा लिएर पनि यो नवरात्रलाई पनि मान्न सकिन्छ। र यो नवरात्रमा हामीले कसरी पूजा गर्ने, कुन कुन साइटहरूबाट पूजा गर्ने, त्यसका बारेमा पनि हामी हजुरहरूलाई यहाँ बताउनेछौँ। र समादरणीय धर्मानुरागी भक्त सज्जनवृन्द, हाम्रो यस नवरात्रमा गरिने कृत्यहरूको, कर्महरूको पनि हामीलाई नेपाल पञ्चाङ्ग निर्णायक समितिले हामीलाई विभिन्न साहित्यहरू पनि उपलब्ध गराउनु भएको छ। 2082 सालको बडा दशैंसँग सम्बन्धित साहित्यहरू भनेर हामीलाई यहाँ प्रदान गर्नुभएको छ। असोज 6 गते सोमबारको दिनमा नवरात्र आरम्भ रहेको छ भने घटस्थापना पनि सोही दिन रहेको छ। घटस्थापना हामीले प्रारम्भ गर्नुपर्ने, घैँटको स्थापना गर्नुपर्ने साइत भने बिहान 9:13 रहेको छ भने 2082 साल असोज 7 गते मङ्गलबारको दिन झन्डा फेर्ने दिन रहेको छ, जुन झन्डा फेर्दाखेरि पूर्व मोहडा भएर फेर्नुपर्ने र यसको पनि सायद हामीलाई बिहान 9:53 दिनुभएको छ। र विक्रम सम्वत 2082 साल असोज 11 गते शनिबार पचली भैरव यात्रा पनि रहेको छ। र यसै गरी 2082 साल असोज 13 गते सोमबार त्यस दिन फुलपात्री पनि भित्राउनु पर्ने र तलेजु भवानीको रथयात्रा पनि हुने रहेको छ र फुलपाती भित्र्याउने साइत रहेको छ बिहान 7:17। र यसै गरी 2082 साल असोज 14 गते मङ्गलबारका दिन महाअष्टमी रहेको छ, जसलाई काला रात्रि पनि भनिन्छ। त्यस दिनमा भगवतीको विशेष पूजा पनि रहेको छ। र यसै गरी 2082 साल असोज 15 गते बुधबार महानवमी रहेको छ। त्यस दिन पनि भगवतीको, नवदुर्गाको, महाकाली, महालक्ष्मी, महासरस्वतीको विशेष पूजन हुने गर्दछ।
यसै गरी 2082 साल असोज 15 गते बुधबार महानवमी रहेको छ भने र 2082 साल असोज 16 गते बिहिबारका दिन हाम्रो विजयादशमी, देवी विसर्जन, जमरा विसर्जनको साइत रहेको छ बिहान 9:23 बजे भने टिका पूर्व मोहडा रहेको छ। टिका लगाई माग्ने जो हुनुहुन्छ उहाँहरू पूर्व फर्किनु पर्ने हुनेछ र टिका लगाउने साइत रहेको छ बिहान 11:53 बजे रहेको छ। हजुर सबैले 11:53मा भगवती देवीको प्रसाद, टिका प्रसाद हजुरहरूले लगाउनु हुनेछ।
सोही दिन पनि खड्ग यात्रा, स्थिरासन को कार्यक्रमहरू हुनेछ हाम्रा नेपालबाट, नेपाल सरकारबाट भने। यसै गरी 2082 साल असोज 20 गते सोमबार अखिल बलिपूर्तिको लागि पनि पूजा गर्ने चलन रहेको छ। र यसै गरी 2082 साल असोज 20 गते सोमबारका दिन कोजाग्रत व्रत भनिन्छ, जुन कोजाग्रत पूर्णिमा, जुन दिन भगवान कृष्णले पनि सम्पूर्ण गोपिनीहरूसँग रासको रचना गर्नुभएको थियो। 5वटा रासहरूको रचना गर्नुभयो, जसमा कामदेवबाट चलाइएका ती बाणहरूलाई पनि भगवानले क्षय गर्दै उहाँले पनि कामदेवलाई पनि विजय गर्नुभएको दिन र त्यो शरद पूर्णिमाको दिन पूर्णिमाको व्रतसहित भागवतको पाठ पनि गर्ने चलन हाम्रो यो संस्कार हिन्दू धर्मावलम्बीहरूले गर्दै आइरहनु भएको छ। र सामान्यतः देवीको प्रसाद लाउनको लागि हामीलाई साइतको त आवश्यक पर्दैन, तैपनि हाम्रो हजुरहरूले पनि हेर्दाखेरि त्यही साइतमा त्यही बेलामै हामीले सो कर्म गर्न सकेनौँ भने पनि अहिलेको माध्यममा हाम्रो पात्र लगायत अनेक प्रकारका धार्मिक माध्यमहरूबाट हेरेर हामीले आफैले पनि साइत निकाल्न सक्छौँ। शुभ बेला, अमृत बेला र यसरी बेलाहरू पनि हाम्रो पात्रमा दिइरहेको हुन्छ। त्यही बेलालाई हेरेर, त्यही शुभ दिनलाई हेरेर, शुभ नक्षत्रलाई हेरेर हामीले अनेक प्रकारका कर्महरू पनि गर्न सक्नेछौँ।